सेप्टेम्बर महिनाको 2 तारिक, 2nd September र सातौँ श्रेणीका सेकेन्ड ल्याङ्ग्वेज नेपाली ग्रुप, म तिमीहरूलाई आजको क्लासमा फेरि न्यानो स्वागत जनाउँदछु र सुरु गर्दैछौँ पाठ 9, लेसन 9 को अस्ति सुरु गरेको कविता सम्झनाहरूमा। कवि हुनुहुन्छ राजेन्द्र भण्डारी। अस्तिको पालि हामीले यो कविताको कवि परिचय मैले दिएँ र सँगसँगै यो कविताको प्रथम पद्यांश, फर्स्ट स्टान्जा गरिसकेका थियौँ र पहिलो पद्यांशमा हामीले के सिकेका थियौँ, म फेरि तिमीहरूलाई दोहोऱ्याइदिन्छु पढेर। हुर्काएको छु मैले सम्झनामा बरपिपलको बिहे र देवी थानको पूजा, हजुरबाको आशीर्वाद र गाउँघरको माया। यो पद्यांशमा कविले के भन्न चाहन्छन्, के शिक्षा दिन चाहन्छन् हामीलाई भनेर भन्दा, हामीले कहिले पनि बरपिपल, देवीथान यी कुराहरू हामीले भुल्नु हुँदैन, किनकि बरपिपल, देवीथान चाहिँ हाम्रो रीतिरिवाज, परम्परा, संस्कार यिनीहरूसँग सम्बन्ध राख्ने कुरा हो। र बरपिपल, देवीथान भनेर कविले हामीलाई के भन्न चाहन्छन् भने, हामीले पुर्खैदेखि मान्दै आएको हाम्रो रीतिरिवाज, संस्कारहरू कहिले पनि भुल्नु हुँदैन, सधैँ हाम्रो स्मरणमा राख्नुपर्छ अरे। हजुरबाको आशीर्वाद र गाउँघरको माया, हामीले आफ्नो पुर्खा बाजे, जुजुबा, हजुरबा र आफ्नो गाउँघर कहिले पनि भुल्नु हुँदैन। सुख पायो भन्दैमा हामीले कहिले पनि भुल्नु हुँदैन भनेर कविले हामीलाई पहिलो पद्यांशमा भनेको थाहा पायौँ। आज हामी दोस्रो पद्यांश, सेकेन्ड स्टान्जा सुरु गर्दैछौँ र सेकेन्ड स्टान्जा, दोस्रो पद्यांश सधैँ जिउँदो, त्यहाँदेखि सुरु गरेर जान्छौँ र म पहिले सुरु पद्यांश, स्टान्जा पाठ गरिदिन्छु, कविता पाठ, रिडिङ, त्यसपछि त्यो भित्र भएको शब्द अर्थ, वर्ड्स मिनिङ बताइदिन्छु अनि व्याख्यान, एक्सप्लेनेसन दिन्छु। भर्सक आज हामी यो कविता सक्दैछौँ र ध्यान दिएर हेर्ने। यो भिडियो खोल्न साथ यो पृष्ठ सङ्ख्या 54, पेज नम्बर 54 पनि निकालिहाल्नु। कविताको शीर्षक छ सम्झनाहरूमा, कवि राजेन्द्र भण्डारी। सुरु गरे है नानीहरू। अब सेकेन्ड स्टान्जा, सधैँ जिउँदो राख्नु छ सम्झनामा मित बाबु, मित आमा र कुटुम्बको नाता, मन मन जोड्ने हाम्रो हृदयको भाषा। फेरि पढ्दैछु है। सधैँ जिउँदो राख्नु छ सम्झनामा मित बाबु, मित आमा र कुटुम्बको नाता, मन मन जोड्ने हाम्रो हृदयको भाषा। अब शब्द अर्थ मैले रिडिङ गरिदिएँ, अब शब्दको अर्थ त्यहाँबाट हेर्नु है। जिउँदो राख्नु भन्नु मतलब किप it alive, कहिले पनि नभुल्नु भनेको। त्यसपछि मित बाबु, हामी धेरैपल्ट साथी साथीहरूमा मित लाएको, अब मित लाएर आफन्त बढाएको हामी पाउँछौँ। आजभोलि हाम्रो गाउँ समाजमा त्यति देखिँदैन, तर मितेरी साइनो त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जतिको महत्त्वपूर्ण हाम्रो रगतको साइनो हुन्छ। त्यसकारणले मितेरी साइनो। मित आमा, अब मैले मेरो साथीसँग मित लाएँ भने मेरो मितेरी साथीको आमा बाबु मेरो आफ्नै आमा बाबु जत्तिकै नै हुन्छ। अब कुटुम्ब, कुटुम्ब भनेको चाहिँ हाम्रो चेली बेटी बिहे गरेर गएको घरका सबै आफन्तहरूलाई हामी कुटुम्ब, आफन्त, कुटुम्ब, शाखा सन्तान भन्छौँ। मन मन जोड्ने हृदयको भाषा, हृदयको भाषा भनेर कविले भन्न खोजेको चाहिँ जति पनि साइनो छ नि, काका, बडा बाबु, काकी, बडी आमादेखिको लिएर मित आमा, मित बाबु, मितेरी, त्यसपछि फुपू, फुपा, सबै मामा, माइजू, यो साइनोले भेट्ने जति पनि हाम्रो आफन्तजनहरू छन्, उनीहरू सबैसँग सम्बन्ध जोड्ने, रिलेसन राख्ने हाम्रो भाषा चाहिँ के हो? यो साइनो। अब कविता म अर्थ पनि बताइदिएँ, अब व्याख्यान गरिदिँदैछु। सेकेन्ड स्टान्जा पढेँ है। सधैँ जिउँदो राख्नु छ सम्झनामा मित बाबु, मित आमा र कुटुम्बको नाता, मन मन जोड्ने हाम्रो भाषा। कविले यो पद्यांशमा के भन्दैछन् भन्दा, हामीले सधैँ नै के चाहिँ आलो जिउँदो राख्नुपर्छ हाम्रो सम्झनामा भन्दाखेरि मित बाबु, मित आमा, त्यसपछि कुटुम्बको नाता।
कुटुम्ब, बाबुपट्टिको साइनो बडा बाउ, बडे आमा, काका, फुपूदेखिको लिएर उता आमापट्टिको साइनो मामा, माइजूदेखिको लिएर त्यहाँदेखि अर्को साइनो, नयाँ साइनो मित लाएर गाँसिएको आफन्ती, मित लाएर गाँसेको साइनोमा भेट्ने जति पनि हुन्छन्, उनीहरू सबैलाई हामीले समान दृष्टिकोण राखेर आदर सत्कार गर्न कहिले पनि भुल्नु हुँदैन। किनकि यो सम्बन्ध, रिलेसन चाहिँ हाम्रो अन्तर हृदय जोड्ने के हो? भाषा हो भनेर कवि राजेन्द्र भण्डारीले दोस्रो पद्यांशमा भन्नुभएको हामीले थाहा पायौँ। अब तेस्रो पद्यांश हेरौँ है। Let's move on to third stanza. मानिसभन्दा ठुलो अर्को पृथ्वीमा छैन, मानवताभन्दा ठुलो अर्को कुनै धर्म छैन। फेरि पढ्दैछु, मानिसभन्दा ठुलो अर्को पृथ्वीमा छैन, मानवताभन्दा ठुलो अर्को कुनै धर्म छैन। अब तेस्रो पद्यांशमा अप्ठ्यारो शब्द मानवता मात्रै पायो र मैले अस्तिदेखि भन्दै थिएँ, मानवताको बारेमा भनिसकेको छु। We all are human being and we must have humanity within us. अनि हामी सबै मानव जाति हौँ, मान्छे हौँ। मान्छे भएको नाताले हाम्रोमा मानवता हुनुपर्छ। अनि यो मानवता चाहिँ हामी कसरी देखाउँछौँ भन्दाखेरि मानवता हामी आफ्नो कामबाट, व्यवहारबाट मानवता भन्ने कुरो देखाउन सक्छौँ। भनेदेखि तेस्रो पद्यांशमा कवि के भन्नुहुन्छ भने संसारमा, पृथ्वीमा जति पनि सृष्टि छन्, सृष्टिकर्ताले सृष्टि गर्नुभएको जति पनि सृष्टि छ नि, झारपात किरा फट्याङ्ग्रादेखिको लिएर ठुलो ठुलो जन्तु, मानिस जाति सबै जति पनि सृष्टि छन्, यी सृष्टिहरूमा सबैभन्दा उच्च कोटिको सृष्टि, सर्वश्रेष्ठ सृष्टि मानिस नै हुन्। यसर्थ यो पृथ्वीमा मानिसभन्दा ठुलो अरू कोही छैन। अनि मानिसले गर्नुपर्ने धर्म कर्ममा मानवता नै सबैभन्दा ठुलो धर्म हो। हामी मानिस भएर मानवता हुनुपर्छ र मानवता दर्शाउनु, मानवता हामीले आफ्नो काम मार्फत, कामबाट मानवता देखाउनु नै, मानवताको काम गर्नु नै सबैभन्दा ठुलो धर्म हो भनेर कवि भन्नुहुन्छ। तेस्रो पद्यांश पनि सकियो। अब let's move on to fourth stanza, यानि अन्तिम। पढेँ है म। सजाएको छु मैले सम्झनामा गाउँघर, समाज अनि राष्ट्रको त्यो अनुहार। फेरि पढ्दैछु, सजाएको छु मैले सम्झनामा गाउँघर, समाज अनि राष्ट्रको त्यो अनुहार, तिरङ्गाको छायामुनि बाँचेका देशवासी हजार। हेर्नु त कति मिठो। फेरि पढ्दैछु है। सजाएको छु मैले सम्झनामा गाउँघर, समाज अनि राष्ट्रको त्यो अनुहार, तिरङ्गाको छायामुनि बाँचेका देशवासी हजार। अब यो पद्यांशबाट कठिन शब्द मैले पढिदिइहालेँ। अब शब्दको अर्थ, सजाएको छु, सजाउनु भन्नु मतलब हाम्रो सम्झनामा सजाएर राख्नु, घरमा सजाएर राख्नु भनेको होइन, तर सधैँ हाम्रो मेमोरीमा, सम्झनामा सजाएर राख्नु। गाउँघर, समाज थाहा छ, अनि राष्ट्र, राष्ट्र भनेको आफ्नै स्वदेश, स्वदेशको त्यो अनुहार, मेरो देश मेरो लागि कस्तो छ त्यो। त्यसपछि तिरङ्गाको छायामुनि, तिरङ्गा राष्ट्र सँगसँगै हामीले राष्ट्रको राष्ट्रिय झन्डा पनि कहिले पनि भुल्नु हुँदैन भनेको। छायामुनि बाँचेका देशवासी हजार, हाम्रो आफ्नो देशमा हजारौँ देशवासी छन् अनि ती सबै देशवासी मेरो आफ्नै हो, आफ्नै जनजाति हुन् भन्ने किसिमको भावना लिएर हाम्रो मन मस्तिष्कमा सधैँ अडिएको हुनुपर्छ। अब शब्दको अर्थ पनि बताइदिएँ। अब अन्तिम पद्यांश म एक्सप्लेनेसन दिँदैछु। सजाएको छु मैले सम्झनामा गाउँघर, समाज अनि राष्ट्रको त्यो अनुहार। हेर्नु है, कोही कोही यस्ता हुन्छन् जोहरू चाहिँ गाउँघर बस्तीमा जन्मेका हुन्छन् अनि भाग्यले उनीहरू विदेशमा गएर बस्ने मौका पाउँछन्। अनि विदेशमा बस्नु पाएँ भन्दैमा एकदम आफूलाई एकदम सुपिरियर, सबैभन्दा ठुलो सम्झिने, आफ्नो गाउँघरलाई बिर्सने यस्ता हुन्छन् नि। कविले उनीहरूलाई सम्झाएर भन्दैछन्, आफ्नो गाउँघर कहिले पनि भुल्नु हुँदैन। जुन गाउँघर, यहाँनिर गाउँघर समाज, जुन गाउँघर समाजमा हामी जन्मन्छौँ, हुर्कन्छौँ, त्यो हाम्रो गाउँघर समाज हामीले कहिले पनि भुल्नु हुँदैन। अनि राष्ट्रको त्यो अनुहार, हामीले हाम्रो गाउँघर समाज राष्ट्रलाई कहिले पनि भुल्नु हुँदैन। सधैँ हाम्रो सोच स्मरणमा राखेको हुनुपर्छ। त्यो पनि कसरी? आफ्नो गाउँघर समाज र राष्ट्रप्रति ठुलो श्रद्धा, आदर, भक्ति सहित गाउँघर समाज र राष्ट्रलाई हामीले सधैँ आफ्नो स्मरणमा राखिराख्नुपर्छ। तिरङ्गाको छायामुनि बाँचेका देशवासी हजार। तिरङ्गा राष्ट्रको राष्ट्रिय ध्वज, राष्ट्र झन्डा हामीले कहिले पनि भुल्नु हुँदैन। जति हामी हाम्रो आफ्नो स्वदेशलाई आदर सम्मान गर्छौँ, त्यति नै आदर सम्मान देशको राष्ट्रिय ध्वज झन्डालाई पनि गर्नुपर्छ र बराबर इज्जत हामीले इज्जत सम्मान देशवासीलाई पनि गर्नुपर्छ भनेर अन्तिम पद्यांशमा कविले हामीलाई बताउनुहुन्छ। यसरी सम्झनाहरूमा भन्ने कविता आज हामीले पढिसक्यौँ। अब उपरान्त अर्को क्लासमा म तिमीहरूलाई अभ्यास एक्सर्साइजहरू कुन गर्नुपर्ने, कतिवटाको एन्सर तिमीहरूलाई पठाउनु पर्ने जानकारी सहित म तिमीहरूलाई दिन्छु। आज हामीले सम्झनाहरूमा यो कविता पढिसक्यौँ। अर्को पालि अर्को विषय लिएर अघि बढ्दैछौँ। अब सायद जति सक्दो छिटो नै स्कुल लाग्नेवाला छ। When you come to school, when school resumes, I will see all work so far we have done. I will see your copy, I will check your copy and book. सबै जति पनि कामहरू मैले दिइसकेको छु, सबै कामहरू म स्कुल लागेपछि हेर्छु। त्यति बेलासम्मको लागि गुड बाई।